पहिला यो कुरा सुन्नुहोस् है त।
सम्मानित सदनमा आजकै दिनबाट झुटो आरोप लगाएको पुष्टि भएमा, आरोपै लगाउनका निम्ति आरोप लगाएको भएमा जो कोही होस् कडाभन्दा कडाइको साथ कारवाही हुनुपर्दछ। यहाँ बोल्ने हरेक कुरा सत्य तथ्य र प्रमाणका आधारमा गरिनुपर्छ। एउटा उदाहरण बसाल्न हामीले जरुरी छ। त्यसैले यति भन्दै अन्तिममा मन्त्रीज्यूहरूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। मन्त्रीज्यूहरूले पनि संसदको गरिमा राख्नको लागि संसदमा उठेका प्रश्नहरूको उत्तर समयमा नै दिनुपर्छ। ती विषयहरूको कार्यान्वयन यथासम्भव छिटो र प्रभावकारी रूपमा गर्नुपर्दछ भन्ने मेरो आग्रह छ। र अन्त्यमा हामी सबै एउटै दायित्व बोकेर आएका छौँ। संसदको गरिमा जोगाउँदै, जनताको आवाजलाई सम्मान गर्दै, संवाद र सहकार्यको संस्कार बसाल्दै, निराशा होइन आशाको सन्देश फैलाऊ, राष्ट्र र जनताको हितमा सधैँ सर्वोपरि राख्दै काम गर्ने सङ्कल्प गरौँ, सकारात्मकताको सन्देश फैलाऊ।
को बोली, विचार र जनताप्रतिको चिन्तन देख्दा लाग्दैन तपाईँलाई साँच्ची नै हामीले खोजेको युवा नेतामा हुनुपर्ने सम्पूर्ण गुण उहाँमाथि छ भनेर? के लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला।